अनुशासन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी अनुशासनमा बसेर काम गऱ्यौँ भने हामीले राम्रो रिजल्ट प्राप्त गर्न सक्छौँ। हामीलाई मन लागे पनि नलागे पनि अनुशासनको परिधिभित्र रहेर रेगुलर रूपमा आफ्ना एक्टिभिटीहरू सञ्चालन गर्नुपर्ने हुन्छ। नमस्कार, म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। हरेक दिन विभिन्न प्रकारका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको अर्गनाइजेसनले केही डेटा कलेक्टरहरू खोजेको छ, हामी यसको बारेमा छलफल गर्छौँ। यो डेटा कलेक्टरको जुन पोजिसन छ एकदमै राम्रो भ्याकेन्सी जस्तो मलाई लाग्छ। डेटा कलेक्सन हुन त त्यो लङ टर्मको कहिले पनि हुँदैन, तर यसले धेरै कुराहरू दिन्छ। पहिलो कुरा यसमा अट्र्याक्टिभ सेलेरी र सेवा सुविधा हुन्छ। मेरो अनुभवमा मैले बुझेँ र मैले थाहा पाएसम्म अराउन्ड एक दिनमा 5000सम्म पनि स्यालेरी दिएको छ क्या पर डे। नर्मली 1500 2000 त हरेक यो डेटा कलेक्सनका पोजिसनहरूमा दिने गरिन्छ। एउटा त्यो कुरा भयो। अर्को कुरा हामी नेपालका विभिन्न ठाउँहरूमा भिजिट गर्न पाउँछौँ, जुन हामीले भिजिट गर्नका निम्ति पैसा खर्च गर्नु पर्थ्यो, तर हामी कामको सन्दर्भमा ठाउँ पनि भिजिट गर्छौँ, घुम्छौँ र पैसा पनि कमाउँछौँ। दोस्रो कुरा भयो। तेस्रो कुरा हाम्रो करियर डेभलपमेन्टका निम्ति सिक्नुपर्ने डेटा कलेक्सन गर्ने कुरा, डेटा मेन्टेन गर्ने कुरा, डेटाले एनालाइसिस गर्ने कुरा, रिपोर्टिङ गर्ने कुरा, मानिसहरूसँग बोल्ने र कुराकानी गर्ने कुरा सिक्छौँ। तसर्थ यो डेटा कलेक्सनको भ्याकेन्सी निकै इम्पोर्टेन्ट रहने गर्दछ। हामी यसको बारेमा छलफल गर्छौँ र यो डिटेल जानकारी यहाँलाई दिनका निम्ति र यहाँले थाहा पाउनका निम्ति अन्तिमसम्म यहाँले धैर्यतापूर्वक भिडियोलाई हेर्नुपर्ने हुन्छ। यहाँलाई स्वागत गरेँ र यहाँलाई कुनै प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्न चाहेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा यहाँले आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ भन्ने बारेमा म यहाँलाई जानकारी दिन चाहेँ र म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ नेपाल डेभलपमेन्ट सोसाइटी रहेको छ, जसले यो रिसर्च बेससँग सम्बन्धित डेटाहरू कलेक्सन गर्ने काम गर्छ। यसले धेरै सङ्ख्यामा र धेरै जिल्लाहरूमा यो डेटा कलेक्टरको पोजिसनमा कर्मचारीहरू खोजेको छ। त्यो डिटेल कुराहरू मैले यहाँलाई सेयर गर्नुपर्ने हुन्छ र त्यो सेयर गर्नका निम्ति मैले मेरो ल्यापटपको स्क्रिन सेयर गरेर यहाँलाई डिटेल जानकारी दिनुपर्ने हुन्छ। मैले मेरो ल्यापटपको स्क्रिन सेयर गर्दै गर्दा यहाँहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
अर्गनाइजेसनको नाम चाहिँ नेपाल डेभलपमेन्ट सोसाइटी रहेको छ। यो रिसर्च बेसको अर्गनाइजेसन हो भनेर मैले जानकारी गराएँ। रिसर्च किन इम्पोर्टेन्ट छ, कति आकर्षक सेवा सुविधा दिन्छ, के कुराहरू सिक्न पाइन्छ भनेर म यहाँलाई अगाडि नै जानकारी गराइसकेको छु। यसले रिसर्च असिस्टेन्ट खोजेको छ, फ्यु भनेको छ यो डेटा कलेक्टर क्याम्प साइटको लागि। अब यो फ्यु भनेको कति हो त नि भन्दा कम्तीमा 10 जनाभन्दा बढी हो। किन भन्दा यसले चाहिँ नि विभिन्न जिल्लामा काम गर्नेछ, जस्तै कागेश्वरी म्युनिसिपालिटी, यो कागेश्वरी मनोहरा म्युनिसिपालिटी काठमाडौँ, त्यसै गरी Chandragiri municipality, sorry Chagunarayan municipality Bhaktapur र मध्य नेपाल म्युनिसिपालिटी लमजुङ, यी तिनवटा जिल्लाहरूमा कम्तीमा 20-30 जनाभन्दा बढी डेटा कलेक्टरहरू चाहिन्छ होइन। सो एकदमै धेरै सङ्ख्यामा छ, यो राम्रो हो। अब यो heart international design targeting youth adult यो एग्नेस्ट पपुलेसन्स भन्ने एउटा प्रोजेक्ट छ, त्यो अन्तर्गत चाहिँ डेटा कलेक्सन गर्ने हो। अब यो चाहिँ सर्ट टर्मको, कहिले पनि यो डेटा कलेक्सनको काम लङ टर्मको हुँदैन, प्रोजेक्ट अफिसरलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। यो अर्गनाइजेसन के हो? नेपाल डेभलपमेन्ट सोसाइटी एउटा रिसर्च बेसको अर्गनाइजेसन हो। यसले विभिन्न ठाउँहरूमा डेटा कलेक्सनका कामहरू गर्छ भन्ने सन्दर्भमा छोटो कुराकानी यहाँ रहेको छ। र यो डेटा कलेक्सन गर्ने काम के हो त नि भन्दा यो नेपाल डेभलपमेन्ट सोसाइटीको हेल्थ रिसर्च काउन्सिलसँगको जुन स्ट्यान्डर्ड छ त्यो अनुसारको डेटाहरू कलेक्सन गर्नुपर्ने हुन्छ। यसका निम्ति विभिन्न किसिमका ट्रेनिङमा सहभागी हुने र डेटा कलेक्सनका टुलहरू जस्तै ट्याब्लेट, मोबाइल टुल्सहरू प्रयोग गरेर डेटाहरू कलेक्सन गर्नुपर्ने हुन्छ। आफूले प्राप्त गरेका डेटाहरूलाई राम्रोसँग रेकर्डिङ गर्ने, त्यसको मेजरमेन्ट गर्ने, त्यसको सेक्युरिटीको इन्स्योर गर्ने काम गर्नुपर्ने हुन्छ। र डेटा कलेक्सन गर्दै गर्दा हेल्थ फेसिलिटेटरहरू सँगसँगै विभिन्न किसिमका आफ्ना सुपरभाइजरहरू, टिमसँग, लोकल स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन राम्रोसँग गर्नुपर्ने हुन्छ र आफ्नो रेगुलर रिपोर्ट चाहिँ आफ्नो सुपरभाइजरलाई बुझाउनुपर्छ भनिएको छ। र यसमा अप्लाई गर्नलाई कम्तीमा ब्याचलर्स इन सोसल साइन्स मा ब्याचलर्स गरेको अथवा रिसर्च डेटा कलेक्सन सम्बन्धी नलेज भएको, ट्याब्लेटहरूमा डेटाहरू कलेक्सन गरेको हुनुपर्छ भनेको छ। टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनेको छ। र यो हेल्थ फेसिलिटी, हेल्थ स्टाफ उनीहरूसँग कोअर्डिनेसन कोलाबोरेसन गर्न सक्ने स्किल्स हुनुपर्छ र इन्डिपेन्डेन्टली यो विभिन्न किसिमका टिममा बसेर काम गर्न सक्ने कम्युनिकेसन स्किल्स पनि राम्रो भएको हुनुपर्छ भनिएको छ। र अक्टोबर 15 सम्म यसमा अप्लाई गर्न सकिन्छ। अप्लाई गर्नका निम्ति send your CV and cover letter. CV र कभर लेटर चाहिँ vacancy@nedsnepal.org.np, vacancy needsnepal.org.np यहाँले पठाउन सक्नुहुन्छ। अर्को पोजिसन पनि रहेको छ रिसर्च एसोसिएट, यो डेटा कलेक्टर, यो पोखरा म्युनिसिपालिटी कास्की जिल्लाको लागि रहेको छ। कन्ट्र्याक्ट बेसमा हो, फ्यु मन्थको लागि हो यो। अब कतिजना भन्ने कुरा पनि यसमा पनि फ्यु नै भनेको छ, यति नै भनेर यसले ठ्याक्कै खुलाएको चाहिँ छैन है। अब यसले पनि डेटाहरू कलेक्सन गर्ने, जुन यसको प्रोजेक्ट छ त्यो प्रोजेक्ट अन्तर्गतका हामी ट्रेनिङहरू गर्ने, डेटाहरू कलेक्सन गर्ने, त्यसको रेकर्डिङ, रिपोर्टिङ, कोअर्डिनेसन गर्ने हो। यसमा अप्लाई गर्नलाई पनि ब्याचलर्स डिग्री गरेको हुनुपर्छ सोसल साइन्स हेल्थमा भनेको छ। त्यसपछि टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्छ, इन्टरपर्सनल कम्युनिकेसन स्किल्स हुनुपर्छ, स्टाफ पार्टिसिपेन्ट्सको स्टडी गर्न सक्ने स्किल्स हुनुपर्छ र इन्डिपेन्डेन्टली टिममा बसेर काम गर्न सक्ने स्किल्स हुनुपर्छ र अट्र्याक्टिभ सेवा सुविधा र स्यालेरी हुन्छ भनेर यसले भनेको छ है त। अब अप्लाई गर्नका निम्ति सिभी र कभर लेटर चाहिँ बनाउनु पर्यो र vacancy@nedsnepal.org मा यहाँले 15 अक्टोबरभित्र पठाउनु पर्नेछ भन्ने कुराको जानकारी राख्न चाहेँ। यो भिडियोमा मैले अर्गनाइजेसनको बारेमा, पोजिसनको बारेमा, त्यो पोजिसनमा चाहिने क्वालिफिकेसनको बारेमा, अप्लाई गर्ने तरिकाको बारेमा र अप्लाई कसरी गर्नुपर्छ र के के डकुमेन्ट पठाउनुपर्छ भन्ने बारेमा छलफल गरेँ। अब अप्लाई गर्ने भनेको सिभी र कभर लेटर बनाउने हो हाम्रो र अर्गनाइजेसनको यो इमेल ठेगानामा पठाउने हो। अप्लाई भन्ने पनि, फर्म भर्ने भन्ने पनि त्यही नै हो। मलाई लाग्छ इमेल धेरैजनाले पठाउन जान्नुहुन्छ, यदि जान्नु भएन भने हजुरहरूले मलाई सम्झिन सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।